आज चितवन जानु लाग्यो, लाखबत्तीको कार्यक्रम छ। रात पऱ्यो, रात पऱ्यो है गाइस। यो माइक्रोमा केही देखिन रहेछ त। हिँड्दैछौँ यहाँनिर भनेर भन्नु पऱ्यो मैले। अँध्यारै छ, अँध्यारो पनि क्या हो।
के गर्नु पर्ने?
यस्तो ढिलो गर्नेहरू हेर यहाँ 6 बजे भनेर 8 बजाउनेहरू। यी अर्को ढिलो त यता हो नि फेरि।
मलाई उल्टी आउँछ।
मलाई पनि त्यही भएर बसिरहेको यहाँ। म त अघि त्यस्तै भएर बसेको, अहिले साटौँ न, अहिले त्यस्तै भएर साटौँ न।
अगाडिको त्यहाँ बस्नु न। मलाई उल्टी आउँछ। रमाइलो उल्टी आउँछ रे के?
यहाँ बस न, उता माउनेहरू बस्छ त, माउनेहरू बस्छ।
एमा ठुलो आमाले यो लुङ्गी लाएर आएछ त।
पछि आउने मान्छे सुत्ने के हो?
त्यही भएर यसरी बस्नु। ल एकछिन बस, अनि त्यही भयो नि गरौँ ल।
भएपछि त भइहाल्यो नि, सिद्धिहाल्यो नि।
ल हामी शुभयात्रा है त आजको। ल
ठ्याक्कै 7 o'clock।
ए 1 hour late है हामी। ओके छ। त्यहाँबाट त सिलिली हो नि त। ल हामी कहाँ जान सकेपछि भनिदिनु त।
आज हाम्रै रेदो तमु समाजको एउटा सदस्य जुन सल्लाहकार है, योगदानका धनी समाजसेवी जो एउटा हाम्रो रेदो तमु समाजकै एउटा हस्ती अथवा खम्बा भन्नु सुहाउँछ होइन। उहाँको आज बुबाको तिथिमितिले गर्दाखेरि जुन बुबाको चाहिँ बुबा मुवाको चाहिँ लाखबत्ती कार्यक्रम भएको कारणले गर्दाखेरि आज हामी चितवन क्षेत्रपुर होइन तर्फ चाहिँ आज शुभयात्रा गर्दैछौँ।
हो हस् ल शुभयात्रा है त। ट्याक्क लगाएर। ओहो कस्तो राम्रो देखेछ कि यहाँबाट चाहिँ हाम्रो गुम्बा र स्कुल त्यो घाम हिमाल है। तर अब यो क्यामेरामा त त्यति साह्रो देखिँदैन। आमामामा चट बवाल के यो ठाउँ चाहिँ है दाइ। मलाई सबसे मनपर्ने ठाउँ चाहिँ यो हो कि।
आज क्लियर छैन नि
अझ क्लियर छैन। अब यहाँबाट दुईजना चढ्नुभयो। अब त्यस पछाडि अब हामी चाहिँ प्याक अब सिधै
कति किलोमिटर होला?
यहाँबाट कति किलोमिटर छ यहाँबाट चितवन? 36, लगभग 80-90 होला, 80-90 किलोमिटर होला। विमल नगर चिया खाइन्छ, अन्डा खाइन्छ।
गाउँको दृश्य नै राम्रो कि पहाडको है।
अन्त यहाँबाट कस्तो दामी देखेछ।
यहाँ पनि
एकचोटि हामी ट्याक्क अहिले चाहिँ डुम्रे आइपुगेको अवस्था। बल्ल बल्ल डुम्रे आइपुग्यो, सबजना फ्ल्याट भएको के हो?
फ्ल्याट होइन, भ्ल्याट हो।
फ्ल्याट भएको। गाइस डुम्रे आइपुग्यो। अब चिया खाजा खानुपर्छ अब ट्याक्क लाएर एकचोटि, अनि लागिन्छ होइन दाइ?
हस्।
क्या मोरे विमल नगर आइपुगेको अवस्था। अब चाहिँ हामी टक्क लाएर। मामाजी नमस्कार। पक्न एकछिन, म एकछिन खिचेर आउँछ त। हाम्रो सबैजना खाजा खान आउनु होला। मामाश्री गुड मर्निङ।
छ्याज्यालो।
छ्याजलो हाम्रो आमा पार्टी। के भयो राममाया बिरामी भयो?
नि बिरामी भयो।
त्यसो नभन न, अलिकति गाउनुपर्छ। रामु ए रामु तिमी निदायो क्या भित्रै? यसो विमल नगर है गाइस। अनि यो चाहिँ हाम्रो लाले मामाको ठाउँ हो। टक्क लगाएर। मामा नमस्कार। ओहो मामा लोकल असल माछा हो मामा।
असल माछा। यस
यो त मामा काठमाडौँ लानु पर्ला जस्तो भयो त। काठमाडौँ लाने भए लान्थेँ, अब के गर्ने।
आज जाने बेला भन्नु न।
अँ भन्छु है म है, यहीँ खोलाकै है।
ए त्यो असल माछा भनेपछि यो त रावण भन्दा ल
ल यो त लान्छु है मामा, पर्सि मलाई पर्सि केले मारेको मामा?
नमस्ते।
नमस्ते नमस्ते।
केले मारेको मामा?
अनि पहिला यो तिवारी जाली
के भन्नु?
तिवारी हो।
ए त्यो त
पासो पासो
पासो
आमामामा कस्तो दामी माछा।
सबभन्दा राम्रो पासो।
लु मामा, मलाई पर्सि जाने बेलामा भन्छु तपाईँलाई।
असला रहेछ है।
असल असल छ कि।
आमामामा है, यो मासु त लगेर खानुपर्छ।
पासा आज कार्यक्रम कहाँ कहाँ हो?
आज देवघाट हो के?
कसरी छ यहाँ किलोको?
क्षेत्रपुर जाने हो। क्षेत्रपुर हेर्नु घर कता हो?
क्षेत्रपुर।
मामा के खाने तपाईँ? चिया, रोटी, तरकारी?
म चिया खान्छु, रोटी खान्छु, तरकारी खान्छु, सुक्खा रोटी खान्छु।
तरकारी झोल तरकारी र सुक्खा रोटी है। ल ओके।
रोटी तरकारी खानु।
झोल रोटी, सुक्खा रोटी है।
हजुर।
तिमी के खाने हो?
म तरकारी, चिया।
रामु?
तरकारी, सुक्खा रोटी।
यो हो कि त्यो अरू अचार सचार नखाने क्या है?
अचार खानु न अमिलो।
तर झन् बबिन हुन लाग्यो भने त अमिलो ठिक हुन्छ नि खास त।
हजुरले नि भन्नुभएको होइन?
हजुर?
आटाको
मैदा मिसाएन? ल ठिक छ त्यसो भए। यस्तो चाहिँ खान पर्छ। कस्तो छ क्या साथी? ठिक छ होइन?
ल लिउँ है, चिया लिउँ है। ल म यहाँ ल्याउनु एउटा खाने पैसा निकाल्नु।
लिउँ। चिया अब यति एउटा मात्रै होला है। अब त हो। म चिया खान आथु।
होइन, एउटा चाहियो अझै।
ए चिया अर्को एउटा पनि चाहियो?
एउटा चाहियो।
अँ, एउटा अझै पुगाइरहेको
ल हजुरले पास गरिदिनु, माइन्ड
यो पास गरेपछि पैसा घटाउनु पर्छ है।
हस्।
अब म वेटर भएपछि त अलिअलि त कमाउनु पऱ्यो नि त होइन?
एउटा पुगेन। अब म आफै हुन्थेँ यहाँ, अनि बाटो खोलियो क्या।
ल जारी है।
दुईवटा आएर
चिया एउटा होइन कसैलाई।
अझ भाइ बन्धु गरी खाने।
सुरु गरौँ त।
ल।
बायाँ खाने है अलिक।
होइन, हुन्छ नि।
कासी प्याज र खुर्सानी भने प्याज र खुर्सानी छ धुलो चाहिँ उसमा हाल्नलाई।
बानी भइगयो। यो भइहाल्छ नि।
के रे?
यो हाल्नु
प्याज र खुर्सानी चाहियो होइन झोलमा खानलाई, मिठो हुन्छ नि। टक्क लाएर मलाई चाहिँ नहाल्नु, उता उता हाल्नु नि।
खुर्सानी राखिदिउँ हजुरलाई, खुर्सानी राखिदिउँ।
यो चाहिँ डुम्रेको विमल नगर। अनि यहाँ चाहिँ मामाले धरहरा बनाएर राख्नु भएको छ। यो 72 सालमा भूकम्पमा काठमाडौँको धरहरा भत्काएपछि फर्स्टमा मामाले बनाउनु भएको धरहरा। यहाँ चाहिँ रक क्लाइम्बिङ गर्न नि आउँछ है मान्छेहरू। हेरे रकी रेस्टुरेन्ट है, हामीले यहाँ चाहिँ खाजा खाइयो। अब हामी लाग्छौँ। ल अब चिया खाजा खाइयो हो के अरे, अब दोहोरी गाउँदै जाने भने हाम्रो रामुले खाजा खाइयो होइन त गाइज। अब खाजा खाएपछि त आउँछ होला नि त के अरे गीत, भटटै आउँछ होइन गीत।
गीत आउँछ, आउँछ होला उल्टी।
ए उल्टी यो त कडा दियो त।
आउँछ आउँछ गीत आउँछ, उल्टी आउँछ।
उल्टी आउँछ होइन है, कडै भयो त।
गीत होइन उल्टी आउँछ
यो चाहिँ
ल अब चाहिँ हामी यहाँबाट खाजा खाएर खाएर हामी चाहिँ चितवनतर्फ लाग्दैछौँ हाम्रो लाल मामाको होटेलबाट। होइन दाइ, कस्तो थियो दाइ खाजा?
के नाम
हेलेन एन्ड रकी।
अनि ढोका चाहिँ लाग्दैन।
एकदम राम्रो।
होइन, म नलाउने, यहाँबाट लाउनु मिल्दैन।
यहाँबाट त लाउनु मिल्दैन, चितवन जाने बेलामा त। यहाँबाट चाहिँ मामा जानु। ए हो, त्यही भएर चिने।
सुब्बा त्यो जाकेट मैले ल्याएर गएको थिएँ।
तिमी चलाउने फेरि अहिले चाहिँ?
होइन, त्यहाँसम्म।
ए म त फेरि तिम्रो चलाउनु, तिमी चलाउँदा मै चलाउँछु नि।
माछा
यतिकै जानु भए त हावाले त फ्रिजै हुन्थ्यो नि मान्छे त।
त्यो के अरे त्यो के भयो के
यहाँबाट चाहिँ अब खाजा खाएर लागियो टक्क लगाएर। यो बाटो चाहिँ सुपर दामी भएको छ, तर अस्ति एउटा बाइक एक्सिडेन्ट भएर डेन्जर लडिरहेको भिडियो देखेको थिएँ।
यतै
यतै कता हो मान्छे लडिरहेको थियो।
यार
बल्ल राम्रो भएको छ कि यो बाटो है। राम्रो बाटोदेखि चाहिँ मान्छे उडाउँछ अनि उडाएपछि आफू खस्छ फेरि। त्यही कुरो चाहिँ सिधा भन्दाखेरि कुरो चाहिँ त्यही हो।
त्यो के अरे शिलाजी भन्छ नि, यस्तै कालो हो कि यस्तै होइन, यस्तै यसरी नै बग्छ कि यो कालो छ नि
शिलाजित यहाँ छ र शिलाजित? यसरी नै भग्ने। ए
होइन नि।
मेरो हातले कस्तो नचलो। अहिले चाहिँ हामी मुगलिन आइपुगिसकेको अवस्था। अब यहाँबाट चाहिँ हामी यता नारायणघाटतर्फ लाग्दैछौँ है त। अनि अलिकति प्रसाद किन्नुपर्ने छ यहाँनिर,
भान्जा बाबु प्रसादको लागि
फलफुल बोलाउनु त, कसलाई बोलाउने यहाँ?
ओ भान्जा, काशी भान्जा, काशी भान्जा हिँड्दै क्या हो दिउँसै
सुन्तला मात्रै रहेछ नि त यहाँ त, स्याउ छैन नि त।
काशी भान्जा
काशी तिमीलाई बोला यहाँ।
होइन
ए हुँदो रहेछ स्याउ। काशी आऊ।
होइन होइन यो
गाइज यहाँ चाहिँ अब सुन्तला, ओहो खतरा रहेछ सुन्तला त, कस्तो दामी हो सुन्तला त। आमा कहाँको सुन्तला हो यो? कहाँको सुन्तला?
तँलाई गोर्खातिर
गोर्खाकै हो। काशी सुन्तला र स्याउ किन्नु पऱ्यो होइन? सुन्तला र स्याउ, स्याउ यहाँ सुन्तला यहाँ रहेछ। स्याउ त कस्तो राम्रो, सुन्तला कस्तो राम्रो छ? कसरी हो हजुर?
150 हो, 150।
यो नि यो
त्यो चाहिँ 200 हो।
हामी यही लान्छ 150 150 हो यो
हजुर, त्यो चाहिँ 150 सदा आउँदैन, किनभने झार्दै महँगो पऱ्यो
गाउँबाट।
यसलाई चाहिँ अलिक गह्रौँ गरेर झार्ने, अलि हलुङ गरेर झार्ने हो?
होइन, छुट्टै क्रेटमा झार्ने।
किन यसलाई झार्दा महँगो पऱ्यो भने? ए
यो हाल्दैन 2 किलो
हजुर, 2 किलो हालिदिनु पऱ्यो।
1 किलो हाल्नु 2 किलो 2 किलो खाने र जम्मै
अँ दुई चाहिन्छ। स्याउ पनि, स्याउ कसरी हो?
स्याउ 260।
एक केजी
यो र यो
होइन नि, त्यो 380, त्यो 380।
हजुर
यही दिनु, एक केजी। एक केजी हुन्छ है काशी?
1 किलो
दुई एक किलो।
1 किलो उता
ए धुप, अँ ए मैले छान्ने हो।
होइन, छान्नु न हजुरले, छानेनु है,
अब कस्तो छ भित्र देखाएर कपडा लगाएर रहेछ स्याउले।
कपडा खोले नि मिल्यो,
त्यति त पुग्छ होला। अझ जान्छ?
पुग्दैन। म पुगेर रहेछ नि, पुग्ने भन्नु भएन नि है।
अझै अझै
एउटा
भयो, अझै पुगेन?
थोरै पुगेन, यो जति हुन्छ त्यति।
त्यति गर्दैन, जति हुन्छ त्यति गर्दैन।
250 को
अँ हुन्छ, ठिक्क भयो, पैसा दिनु सक्यो। धन्यवाद। के हो राधिका चटपटे पसल हो तपाईँको? तपाईँको नाम राधिका? राधिका के हो तपाईँ?
राधिका मगर।
मकर। ए कति यसको कति रुपियाँ हो?
300 रुपियाँ।
चाहना पनि दिएन तपाईँले
मुगलिनमा आएर सुन्तला किन्नु पऱ्यो भने चाहिँ राधिका मगरकोमा आएर किन्नु है गाइस।
फेरि के हुन्छ त
अनि चटपटे खानु मन लाग्यो भने राधिका मगरकोमा आएर खानुपर्छ ल गाइस।
भाइरल भयो क्या।
तपाईँ भाइरल हो अब। चाख्ने हो सुन्तला?
तपाईँको के भ्लग हो?
हजुर।
के हो नि भ्लग?
सुबिनजङ गुरुङ, सुबिनजङ गुरुङ
सुबिन्द्र के हो अरे? ए
है भयो। ओके ल धन्यवाद है त।
ल ल,
मगर भाषामा धन्यवाद भन्दा के भन्छ? के भन्छ?
आउँदैन हामीलाई।
हो ल त्यसो भए धन्यवाद।
हालेकै छैन।
खाने हो र यो? ए ल यहाँ त किनिसकेको रहेछ त के हो? म त यहाँ खाने होइन होला भन्नको के। मिठो छ? ल ठिक छ ओके।
एकदम मिठो छ।
ए हो र मामा खाने हो र यो? ए सबैले खाइरहेको रहेछ, म त सबजनाले खाइरहेको रहेछ त है। ए यो राख त लाउ त राम्रो। ए पाते पाते
धन्न पातेको पैसा नि
अटला मामा
ल दाइ कति हो यसको?
एकदम ठिक भयो।
50।
कसको यसको यता हो? 50 रुपियाँको हो। फिर्ता आउँछ पैसा?
खै अमिलो।
कसलाई हो? तिमीलाई हो? तिमीलाई हो कासी?
मैले देखा पैसा।
पैसा दिइसक्यो त?
यसको
यसको?
भयो भयो हजुर
भयो।
जान
जाऊ, म त यस्तो पिरो त खान सक्दिनँ बिहान बिहान त। मामा जाऊँ दाइ, Let's go अब।
जाने। Let's go.
Guys, ओ सरी, डह्रो सपिङ भयो यार।
के भन्छ यो? के भन्छ मुगलिन टु नारायणघाट होइन?
अब हामी मुगलिनबाट नारायणघाटतर्फ लाग्दैछौँ। पहिला छ देवघाट, हाम्रो त्यहाँ लाखपति बाल्ने ठाउँमा, अनि त्यस पछाडि नारायणघाट
बुढो यस्तो नुन खुर्सानी मात्रै हाल्दै मिठो हुँदो रहेछ है।
जाम।
ल पापा पापा
सबजनालाई मिठो लाग्यो हो चटपटे, बवाल हो।
माया त भयो।
धेरै
अमिलो धेरै धोएर खाइदिउँ न त त्यसो भए, एकचोटि पखालेर खाइदिउँ।
के हुन्छ?
के सहयोग माग्न आऊ न,
जाम जाम दुर्जी।
के पैसा माग्न आएको छ
भएन।
के को सहयोग माग्न आएको रे?
खोइ।
सहयोग त हामीलाई पनि चाहियो भन्नु।
ल नगर शान्ति होस्। ल ल ए सबैको शान्ति।
ए भइसक्यो, दिइसक्यो रमाइलो, दिइसक्यो रमाइलो। ए फेरि दिनुभएको? ओके ल ल लाग्दिउँ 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 ल। हुन त अलि समाजसेवा पनि गर्नुपर्छ, हामी नि सामाजिक कामबाटै आइरहेको मान्छे।
अब मान्छेले गीत गाउनु।
अब मान्छेले गीत गाउने है, गेडा गीत गाउनु पाएन पहिले गेडा माग्छ त के हो त?
खै गेडा ल्याऊ होइन यति नै दिएको थिएँ, यो सबै आयो।
ल अब लाग्यो है त टक्क लाएर यहाँबाट हामी मुगलिनबाट नारायणघाटको तर्फ। अनि
सबैजना रमाइलो जात्रा भो हाम्रो यात्रा चितवनसम्म हो।
लेकाली
मायाको चिनो निरामसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु।
चिनो निरामसी किनेर ल्याइ मायाको चिनो निरामसी किनेर
मायाको चिनो त यस्तो छ फेरि
है, कडा हो कडा,
चोलीमा।
सोलीमा हालेर होइन त। अब चाहिँ हामी टक्क यहाँ ठिमो रिसोर्ट थियो नि है, उता उ त्यस्तो पिङ बनाउनु भने कि एउटा हामीले के गुम्बामा
सिमुला रिसोर्ट हुँदै घुम्नु
ए
यसपालि बनाऊँ क्या, जे पनि त होइन भन्नु त। ल हामी चाहिँ यहाँ रामनगर आइपुग्यौँ अहिले टक्क लगाएर। तपाईँले रामबहादुर मोलोको होटल देखेछ? देखि जानुभयो?
हजुर।
ए
लास्टमा अगाडि
हुन्छ हजुर।
ए त्यहाँबाट चाहिँ नि हो
अलि खाना घर
यो है थकाली भान्साघर। यो थकाली भान्साघर चाहिँ हाम्रो
यो त सरे र कहाँ थियो त?
ऊ त्यो हो होइन, अहिले त आइसक्यो।
हो र
ल बाटो त यस्तै यस्तै गर्छ। म त अस्ति पदमपुरबाट यता निकै कस्तो राम्रो बाटो रहेछ पदमपुरतिर त भने।
त्यो वनमा नै हो क्या।
हामी पढ्ने बेलामा पदमपुरबाट मान्छेहरू पढ्न आएको भन्थ्यो, कता होला जस्तो लाग्थ्यो क्या त्यहाँ कलेज पढ्ने बेलामा। दामी रहेछ पदमपुर त अस्ति गएको म।
डर लाग्दैन हो।
ओहो यहाँ त पुरै यस्तो भएको रहेछ तल त, बजार यस्तो रहेछ त। आमामा पार्किङ क्षेत्र, बस स्टप, माइक्रो ट्र्याक्टर, पानी ट्याङ्की। ए बाटो चिने है काशी तिमीले?
पारी हो बासा,
यता रे
यहीँ हो।
लेफ्ट राइट राइट राइट
पारी उतै पुलमा जाने हो कि?
यता राइट कि लेफ्ट? राइट। अहिले भट्टारिएको ठाउँतिर
यता पो हो गुरुङहरूको।
गुरुङहरूको त छ।
बेनी सरले भेट्न जाने हो क्या पारिपट्टि?
कसलाई?
धनुष तेरो साले कसलाई भेट्न जाने पारी? बेनी मास्टर के पारिपट्टि बस्छ।
देवघाट यात्रा विकास
घर रहेछ त, गुम्बा रहेछ नि त्यहाँ। गुम्बा होइन त्यो हो त। गुम्बाभित्र बत्ती बाल्ने?
थर्बलिङ गुम्बा भनेको अस्ति मैले यहाँको मान्छे भेटेको थिएँ आज काठमाडौँमा।
यही हो,
सिधै।
यही बाटो।
मैले अस्ति यहाँको गुम्बाको मान्छे भेटेको थिएँ कि हाम्रो छोईको किताब र यहाँको छोईको किताब एकैचोटि बाँडेको हो कि त्यो कङ्क्रिट दिएको छैन, एकै दिनमा यहाँ लिएर आएको। रामजानकी बालिका आश्रम भनेपछि त बालिका मात्रै रहेछ यहाँ त।
यहाँ यो उहरूले के अरे आमा बाबा छोडेको बच्चाहरू यो है यस्तो ल
अँ त्यस्तो त्यस्तो लाग्यो। यहाँ रहेछ नि त पुरै घेरेर राखेको यहाँ। हौ तमुहरूको यहाँ रहेछ। ल यहाँ चाहिँ यस्तो रहेछ है गाइस, टक्क लगाएर आनन्द शनि सङ्कट मन्दिर मान्छेहरू आइरहेको छ त यही होला।
यही टोली जस्तो छ।
ए ल हामी आइपुग्यौँ हाम्रो गन्तव्य। आइया ल आउनुहोस् है, यहाँ रहेछ मामा।
म एकचोटि फेरि कल गरौँ।
यो ठाउँ चाहिँ यस्तो रहेछ। ल यहाँनिर चाहिँ गुम्बाहरूको सर। अनि खोइ त त्यो राजु बाजेहरूको गाडी छैन त? कस्तो अनुभव भयो त?
कस्तो अनुभव नि, थाक्यो।
थाक्यो है? कस्तो थाके जस्तो भएको?
कस्तो यो गाडी इभी गाडी भएर कस्तो बिगाटो।
पाते। ल हामी चाहिँ अहिले आइपुगेको अवस्था ट्याक्क लगाएर गाउँबाट हाम्रो खोइँबो नै बनाएर राखेको रहेछ त त्यहाँ त। के हो खोइँबो नै बनाएर राखेको रहेछ त। मठमा नि खोइँबो बनाउनु मिल्दो रहेछ। ए हो अँ, यहाँ त जित्ता तानेको हो नि त धेरै फेरि। अहिले चाहिँ हामी ट्याक्कै यहाँ आइपुगेको है गाइस, लाखबत्ती बाल्ने ठाउँमा ट्याक्क लगाएर। नमस्कार नमस्कार छ्याजलो बाच्यो, नमस्कार।
त्यो
ल आराम हुनुहुन्छ? आइपुग्यो दुःख सुख।
ठिक छ, ठिक छ।
कस्तो राम्रो रहेछ यहाँ त।
त्यही त, उतापट्टि तामाङहरूको त्यो खोल्छ भन्दा उता, यतापट्टि सबै गुरुङहरू।
त्यो उतापट्टि हजुर, उतापट्टि गुरुङहरूकै। ए घोइ पनि बनाउँदो रहेछ त, उस मठमा घोइ बनाउनु मिल्छ?
के छ बाबु,
खोइ
हजुर
चिन्नुभयो?
बनाएको क्या,
चिनेन।
मैले अलिकति माफ पाऊँ।
आशाको ठुलो दाइ चिन्नुपर्ने के सुरेन्द्र के नि त सुबिन गुरुङ म चिन्छु है, म त
ए त्यो सुबिन गुरुङ, हजुर हजुर हजुर। यस्तोमा घोइ पनि बनाउनु मिल्छ है?
बनाउँदो रहेछ।
खोइ बनाएको कि।
माथि हेर्नु, त्यही त भने त अचम्म लाग्यो त। हुन त यो पनि हाम्रो स्तूप हो नि त,
पाइन्छ, पाउनु त ठिक छ, केही छैन, पाइन्छ, ठिक छ, केही
यस्तो बनाएपछि पनि बनाउनु पायो होला नि है। त्यही त हामी ठिकै टाइममा आइपुग्यौँ बाच्चो, ठिकै टाइममा आइपुग्यौँ हामी।
यहाँ हजुर ठिकै छ। हामी टाढाकोहरू आउनु ढिलो हुन्छ भने हामी पनि ढिलो ढिलै गरेको।
ए अँ हो, होइन यस्तो भयो, 6 बजी हिँड्ने भनेको गाडी ठ्याक्कै 6 बजी पुगेको थियो। फेरि मान्छेहरूले अलिक ढिलो गरेर, नत्र भए त ठ्याक्कै हामी 9 बजी आइपुग्थ्यौँ होला, 9 साढे 9 आइपुग्थ्यौँ होला,
जे होस्, यो ठाउँमा सबभन्दा पहिले मठ बनेको बाजेबोजूको।
7 बजी। ए
यो केही थिएन, केही थिएन, सबै यस्तै यस्तै थियो।
पहिला है घारी है।
अहिले त जब हामीले बनाउनु सुरु गरे, अब यी हामी त्यतिखेर यहाँ बाटोदेखि लिएर यो आँगन।
अँ ए यो यहाँ हो बाजे बोजूको चाहिँ। ए
हामी
लमजुङ जिल्ला थानसिङ घर भई हाल भरतपुर महानगरपालिका 2 क्षेत्रफल चितवन निवासी पिता स्वर्गीय वीरनारायण गुरुङको पुण्य स्मृतिमा छोरा बुहारी कृष्णकुमार गुरुङ, बालकुमार गुरुङ तथा नाति नातिना सुभाष गुरुङ, सुजना गुरुङ, लियम गुरुङद्वारा निर्मित 1969 साल फागुन 10 गते। है त यहाँनिर अनि यता पनि जिल्ला थाङछेङ घर भई हाल मध्य नेपाल भरतपुर महानगरपालिका 2 छत्रपुर चितवन निवासी माता स्वर्गीय सन्तमा गुरुङको पुण्य स्मृतिमा छोरा बुहारी कृष्ण कुमार गुरुङ, राधा कुमारी गुरुङ तथा नाति नातिना सुभाष गुरुङ, सृजना गुरुङ, लियम गुरुङद्वारा निर्मित 68 वैशाख 25 गते। ल आज चाहिँ हामी यहाँ आएको गाइस बाजे बजैको पूजामा लाखपतिमा।
बुढाबुढीको मात्रै मठ बनेको, त्यो पछि त आमामा सबैले बनाउनु सुरु गरे।
यो चाहिँ यहाँ लाखपति लगाइदियो। माइजू हामी चाहिँ यहाँ आइपुगेपछि धेरै। ओहो यहाँ त यस्तो धेरै गजब रहेछ ल जे होस् ठाउँ चाहिँ।
त नि
ओ बाथे छ्याचलो हिजो नभेटेको त आज चिन्नु नसक्नु भएछ।
होइन, अस्तिको गीतले भुलाइदिएको मलाई।
ढलिसक्यो तपाईँ। गीत त आज त के भने हा, अस्तिको गीत बाँकी छ भने है बाँच्यो। कति धेरै रहेछ त। ओहो ए यहाँ यो पनि राम्रो बनाएर छ पोल्ने ठाउँ पनि। मैले नि हाम्रो गाउँमा यस्तै बनाऊँ भनेको बाँच्यो।
कस्तो रमाइलो है।
अनि अब यस्तो बनाउँदाखेरि भन्नेको अर्को ठाउँ पोल्ने, दिलमुनिको अर्को ठाउँ पोल्ने, गोदरगाउँको अर्को ठाउँ पोल्ने, कोटगाउँको अर्को ठाउँ पोल्ने, तिनघर अर्को ठाउँ पोल्ने, कतिवटा बनाउने।
हाम्रै मान्छेहरूको रहेछ त।
त्यसो गर्नु पायो भने त फेरि मान्दैन कि, आफ्नै पुरानो लाने भन्छ। त्यस्तो बनाउनु भनेको मैले। अब त्यो ठाउँ ठाउँको भयो कि हाम्रो, एकै ठाउँ पोल्न मान्दैन नि त, आफ्नो पुरानो लाने भन्छ कि। त्यस्तो भएको होइन बाँच्यो। त्यही भएर एकदम राम्रो हुन्थ्यो कि मैले त्यही खोजेको, यस्तो यस्तो बनाउनु पाइन्थ्यो नि त होइन बाँच्यो।
यहाँ डिजाइन
त्यहाँ गजब हुन्थ्यो कि है, उतापट्टि कस्तो राम्रो साम्छ नि क्या नि। यो चाहिँ यसरी घोइपो टाइपको नि बनाउँदो रहेछ। यो चाहिँ मैले फर्स्ट टाइम देखेको है यहाँ चाहिँ, तर जे होस् राम्रो लाग्यो। यो चाहिँ जे होस् यस्तो मैले फर्स्ट टाइम देखेको, तर राम्रो लाग्यो मलाई यो। ल जे होस् यो चितवनको यहाँ भरतपुर क्षेत्रपुरको गुरुङहरूको चियानघारी राम्रो रहेछ। यहाँ यस्तो खालको पनि रहेछ फेरि। यो चाहिँ के हो थाहा भएन।
ठाउँ सही रहेछ कि।
अँ ठाउँ राम्रो रहेछ। हो घोइपो कति धेरै घोइपो नै बनाइराखेको रहेछ धेरै जस्तो है, टक्क यसरी।
दिदी धुप पास गरिदिनु त।
बाजे एकचोटि त यस्तो खिचौँ त अलि हुन्छ दाइ। झुकुटी के भन्छ होला अलिकति दिनु त।
एकैचोटि बालेर बाँडौँ है।
ए अँ हुन्छ अँ नाइस नाइस। यहाँ चाहिँ भिसी लक्ष्मण गुरुङज्यूको पनि मठ रहेछ है। जन्म 1974 4/5, स्वर्गारोहण 2067 08/26, संयुक्त र अधिराज्य बेलायतको सर्वोच्च युद्ध पदक भिक्टोरिया क्रस, भिसी विजेता स्वर्गीय हवलदार हो कि हनेरी के हो मलाई त थाहा भएन, माफ पाऊँ। लक्ष्मण गुरुङज्यूको समाधि मिति 2072 साल भाद्र 2 गते रोज 4 शुभम। उहाँ चाहिँ यो ब्रिटिस आर्मीको भिसी प्राप्त हुनुहुँदो रहेछ है। अनि उहाँ चाहिँ यतापट्टि चाहिँ उहाँको धर्मपत्नी चिजी दाहाकानी गाविस 1 कापे गाउँमा जन्मनुभई चिजी दाहाकानी गाविस 4 सका हविसी स्वर्गीय लक्ष्मण गुरुङको धर्मपत्नी हाल भरतपुर उपमहानगरपालिका 6 क्यान्सर 2 नम्बर गेट ओह्रालो निवासी स्वर्गीय मनमाया गुरुङ 2072 साल भाद्र 2 गते रोज 4 बनाएको मिति चाहिँ त्यति रहेछ है त। हामी
यतै राखौँ मलाई, छोयो हुन्छ मलाई।
छेउछेउमा राखिदिनु पर्छ, बिचमा त छेउछेउमा है।
जुत्ता नलाउनु है। यो कपुर हेर्नुहोस्।
कुसाइ यो फाल्नु त उतो किरा, उतो किरा फाल्नु।
तेरो कहाँबाट
मलाई पनि छोइदिनु त दाइ, एउटा हातले मलाई छुनु, एउटा हातले त छुनु,
पहिला सडक मसिन्छ।
मलाई छोएर भएन नि त, उता नि छुनु पऱ्यो। Miss Pratika, how are you?
हुँदो रहेछ ऊ सकिसक्यो फुलाल गुरु सकियो।
Thank you दाइ। अब चाहिँ यहाँबाट पूजा सकिएको अवस्था, अब यहाँबाट क्षेत्रपुर जाने, खाना खाने अनि ब्याक टु लमजुङ है त। ओके,
हाम्रो पालो जाने होला, मलाई त पिरै लाग्यो अब। क्यामेराम्यान पछाडि। अब हाम्रो पालो हो।
अहिले सोचौँ ल, कुरा सुन्दाखेरि सोच्नुपर्ने अवस्था आयो होइन।
बरु तिम्रो क्यामेरा खिचिदिन्छ हामी।
बजारमा झर्छु, त्यही भएर अगाडि नै बस्छु। होइन यहाँ अगाडि होइन, यता कि
म नि अगाडि
हामी अलिक बजारमा झर्ने मान्छेहरूलाई
म त उभिने हो।
हेलो, हाम्रो आमा पार्टीहरू चाहिँ टक्क होइन।
के भएको यो छिप्पेको दाइ? अलिअलि मान्छेलाई उठ्नै नदिनु।
म त नि यहाँ छिप्पेको ठुलोमा
के भयो, के भएर झर्छ भनेर छिपेको रे? क्या दामी थियो त यार, है यो त मलाई थाहा पाउँदैन यस्तो त होइन, झर्छ भनेर छिपेको।
म त यस्तै हो, म त उहाँ छिटो आउनु है।
म त यहीँ बस्छु।
चुरी खाऊ।
अनेक छ है, जाने ठाउँै छैन।
हामी कति छौँ मान्छे भनेर यसो देखाउनु पऱ्यो नि।
हेलो गाइस, अगाडि अगाडि के अरे ठुलो मान्छेहरू बसेर हामी महिलाहरूलाई यसरी उभ्याएको छ है।
हामी चाहिँ ट्याक्क लगाएर यो आँपटारी चोकमा आइपुग्यौँ हामी।
ए बसुवा निस्किने।
काउली त कसले खाएन।
क्षमा
हजुर नो बस बाबु।
हस्, म त भर आइपुगेँ।
ए हजुर दाल यहाँ छ।
जुत्ता खोलेर आउनु कि त लाएर आइपुग्यो यार। हाम्रो घर खाना कस्तो भयो खानु है?
ल ल ल आउने।
ल हस्।
दाल चोखो गरेर पका, माछा मासु जस्तो छैन के। मैले त यहाँ माथि बनाएको थिएँ, माले भात त्यति।
डेन्जर खाइदियो त, डेन्जर खाइदियो त। कसरी खान्छ भनेर हेरेको त हेरिहाल्यो मैले मान्छेले।
मान्छे फेरि
नमस्कार, अब हामी लाग्यौँ बाँच्यो।
ल ल हुन्छ
हाम्रो घरको भात कस्तो भयो, मिठो नमिठो कस्तो भयो खाइदिनु भयो है। ल
ल
हामी त छुट्टिनै गाह्रो पऱ्यो त।
ल ल अँ त्यहाँ 22 गते सकेसम्म बेलुका बासवासनी गरेर आउँछु।
अब 23 गते भेटौँ बाँच्यो। 22 गते आउनु न, 22 गते आउनु। त्यसरी आउनु है। ल बाँच्यो।
तपाईँको पेटै मात्रै दुख्दैन हुँदो रहेछ त्यतिखेर।
त्यही त नि, गफ गरौँ भने दुधुन
प्रतिका, यो पेट दुख्ने, पेट दुख्ने कम गरेर हस्पिटल लिएर आउनु है 23 गते आउँदाखेरि।
ह्यान्डीप्लास्ट टाँसै लिएर आऊ क्या। ल ल बाँचे गयो है।
ल प्रतिका है, ल
बाजे गयो बाजे है। ल लाग्यौँ है हामी, लाग्यौँ हामी है। हजुर पछि भेटौँ ल।
अब युट्युबबाट नाम चिनेको म दुर्गा गुरुङ।
म चाहिँ सुबिनजङ गुरुङ।
म थाहा छ तपाईँलाई, मेरो भाइ कृष्णको
हजुर हस्। ए हजुर, ए हजुर श्यामा हामी गयौँ है। हस् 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 हस्।
आउँदाखेरि भेटौँ।
श्यामा ए ल ल ए खाना खान लाउनु भएको छ।
होइन
एकैछिन बस्नु, के अरे हामी एकैछिन बजार गएर आइहाल्छौँ।
हो र,
है, एकैछिन
होइन
जाने हो त नि,
तिमी जाने बस्ने कि तिम्रो?
फेरि यो भान्जीहरू जान्छ
जाने जाने हो कि मैले बस्नु जान भन्थ्यो त, जान भन्थ्यो, भोलि जान्छु, एकछिन बस्नु नि।
परेन खै त बाबु।
अब फर्केको अवस्था, यताबाट पोखरा बस पार्क, यताबाट